यो कथाको टपिक चाहिँ हो तक्मे बुढा 1914। 1914को लडाइँमा चाहिँ के भएछ भने तक्मे बुढाको चाहिँ बिच मैदानमा अचानक गोली सकेछ र गोली सकेपछि तक्मे बुढा आफ्नो ज्यान बचाउनको लागि टाप दिएछ र एउटा जापानिजले चाहिँ पछाडिबाट गोली हानेको हानेको गरेछ, फलो गरी गरी गोली हानेको हानेको गरेछ र भाग्दा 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 ज्यान बचाउनको लागि तक्मे बुढा नदीको किनारामा आइपुगेछ। नदीको किनारा आएपछि दायाँ बायाँ कहीँ जाने ठाउँ नभएपछि एउटा थोत्रो डुङ्गा देखेछ, डुङ्गा त्यही डुङ्गामा तरेर भए पनि ज्यान बचाउने हिसाबले तक्मे बुढाले छिटो छिटो डुङ्गामा चढेर डुङ्गा खियाउन थालेछ र जापानीले नि तक्मेलाई फलो गर्नु चाहिँ छोडेन रहेछ र ड्याङ्की ड्याङ पछाडिबाट गोली वर्षाको वर्षा गरेछ। तक्मे बुढाले छिटो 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 डुङ्गा खियाएछ, तर अचानक एउटा गोली चाहिँ डुङ्गामा पछाडि ड्याङ्ग लागेछ। लागेपछि प्वाल परेर त्यो प्वालबाट पानी डुङ्गाभित्र छिरेछ र पानी छिरेपछि डुङ्गा डुब्ने डरले फेरि तक्मे बुढाले पौडी पनि खेल्नु नआउने रहेछ र ज्यान जाने डरले तक्मे बुढाले चाहिँ एउटा औँलाले पछाडिपट्टि बेसकन बुच्चाएछ, प्वाल बुच्चाएर पानी रोकेछ र अर्को हातले चाहिँ एउटा हातले भए पनि डुङ्गा छिटो छिटो खियाएछ ज्यान बचाउने हिसाबले। पछाडिबाट जापानीले चाहिँ गोली हानेको ड्याङ्की ड्याङ हानेको हानेको गरेछ, तर अचानक एउटा गोली चाहिँ तक्मे बुढोको टाउकोमा ड्याङ्ग लागेपछि तक्मे बुढो जोडले चिच्याएछ। चिच्याएपछि प्वाल पनि बेसकन बुचाउनु पनि छोडेन रहेछ, डुङ्गा खियाउनु पनि छोडेन रहेछ, एउटै हातले भए पनि भर्खर ख्याएको ख्या गरेछ, जोड जोडले चिच्याउँदै खियाएछ। खियाएपछि तक्मे बुढा झसङ्ग निन्द्राबाट बिउजेपछि त्यो त विगतमा पो रहेछ, तक्मे बुढा त सपनामा पो रहेछ, त्यो पहिलाको सपना देखेको। तर यस्तो अवस्थामा जो उसको बेस्ट फ्रेन्ड जुसे माग्ने बुढा पनि रहेछ, माग्ने बुढा 3 छक्का पो रहेछ, प्वाल बुच्चाको पछाडि औँला पछाडि चाकमा बुच्चा रहेछ र अगाडि चाहिँ डुङ्गा खियाइरहेको छ मस्तोसँगले। तक्मे बुढा झसङ्ग निन्द्राबाट बिउजेछ।